है मेरी सानो।
हेलो अनि सबैजनालाई welcome छ हैन भक्तपुर प्रदीप ब्लग्स च्यानलमा चाहिँ। आज चाहिँ म पलासेमा रहेको एकदम बेस्ट ग्रिन टी पसलमा चाहिँ जाँदैछु हैन। म एकचोटि चाहिँ गएको थिएँ, मलाई चाहिँ एकदम बेस्ट लाग्यो हैन। अब दाइले चाहिँ पुरै फुल बगैँचाहरू राख्नु भएको छ अनि त्यहाँबाट पुरै जङ्गलै जङ्गल छ, दायाँ बायाँ जङ्गलै जङ्गल छ। अनि एउटा हिमालहरू भनौँ, हिमालहरू पनि राम्रो देखिन्छ, राम्रो भ्यूहरू छ। अनि त्यहीँबाट तपाईँले अब साँगा मन्दिरहरू पनि देख्न सक्नुहुन्छ। एकदम बेस्ट ठाउँमा छ। जस्तै तपाईँहरू कोही साथीहरूसँग अब कतै घुम्न जाँदै हुनुहुन्छ या एकान्त ठाउँमा अब आनन्दले डाँडातिर गएर आनन्दले बस्ने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँलाई यो ठाउँ चाहिँ एकदम बेस्ट हुनेछ हैन। यदि तपाईँ पनि जान चाहनुहुन्छ भने चाहिँ यो भिडियो चाहिँ पुरै हेर्नु होला हैन। तपाईँलाई चाहिँ यो भिडियोमा म पुरै डिटेल दिनेछु कि कहाँबाट जाने, तपाईँ कुन ठाउँबाट जाने, कस्तो ठाउँबाट जाने भनेर सबै कुरा चाहिँ यसमा म डिटेलमा दिन्छु। म चाहिँ फाइनली सूर्यविनायक चोक आएँ हैन। अब यहाँबाट चाहिँ तपाईँको जगाते हुँदै जाने हो। सूर्यविनायक चाहिँ आइपुगेँ म। अनि यहाँ भनेको चाहिँ अलिकता धुलोहरू चाहिँ अलिक बढी रहेछ, धुलोहरू पुरै उडिरहेछ हैन। अब त्यही हो, अब अलिकता धुलोहरू छ यहाँ। अनि बाटो पनि बन्दैछ। अब यहाँ चाहिँ अलिक बिस्तारै चलाइदिनु होला, किनभने अब बाटो बन्दैछ। अब यो कहिलेसम्म बन्छ अब यो हामीलाई पनि थाहा हुँदैन हैन। सकेसम्म चाहिँ चाँडै बनिदियोस् हामी त्यही भन्छौँ हैन। त्यस यहाँ चाहिँ अलिकता बिस्तारै कुदाउनु होला बाइकहरू गाडीहरू, किनभने अब बाटो बनिरहेछ, अब सानो बाटो छ, अब एक्सिडेन्टहरू हुनसक्छ हैन। त्यही भएर बिस्तारै कुदाइदिनु होला। जाउँ अगाडि बढौँ हामी। म चाहिँ यता जगाते चोकमा आइपुगेँ हैन। यहाँबाट चाहिँ अलिकता केही समय अगाडि त्यस्तै 5 मिनट जति अगाडि गएपछि चाहिँ हामीलाई एउटा भित्र छिर्ने बाटो पाउँछ हैन। त्यो म तपाईँलाई भिडियोमा देखाउँछु, हेर्दै गर्नुहोला। हामी चाहिँ यो नयाँ प्लानिङमा आइसक्यो हैन। यहाँबाट जानुभयो भने चाहिँ तपाईँ साँगा पुग्नुहुन्छ, तर हामी साँगा जाने होइन, यता यो प्लानिङको बाटो हुँदै जाने हो हैन। यो चाहिँ मैले आउँदाखेरिको भिडियो बनाएको हो। म जाँदाखेरि चाहिँ मेरो क्यामेरामा केही समस्या परेको कारणले गर्दा चाहिँ मैले आउँदाखेरिको भिडियो रेकर्ड गर्न पाएन, त्यही भएर तपाईँलाई जाँदाखेरिको भिडियो देखाएको हो हैन। यसमा चाहिँ तपाईँ कन्फ्युज नहुनु होला, तपाईँ आउने यही बाटो हो। तपाईँ उताबाट आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँ यही बाटोबाट आउने हो हैन। म चाहिँ जस्ट अगाडि भिडियो रेकर्ड गर्न नपाएको कारणले चाहिँ तपाईँलाई म आउँदाखेरिको भिडियो देखाइरहेको छु यो चाहिँ हैन। तपाईँहरू जाँदा चाहिँ यही बाटोबाट जाने हो है।
अनि तपाईँ प्लानिङ सकेपछि चाहिँ तपाईँ यहाँबाट जाने हो होइन। यहाँबाट चाहिँ तपाईँले यो बाटो नछोडिकन जानुभयो भने अगाडि गएर चाहिँ तपाईँलाई एउटा पुल भेट्नुहुन्छ तपाईँले होइन। त्यहाँ चाहिँ तपाईँलाई तिनवटा रोड, तिनवटा बाटो हुन्छ। त्यो तिनवटा बाटोलाई चाहिँ तपाईँले लेफ्टतिरकोलाई छोडेर माझतिर चाहिँ राइटतिर चाहिँ लाग्ने हो तपाईँ होइन। यता माथि चाहिँ जाने हो। यता चाहिँ अलिकता बाटो यहाँसम्म त अलिकता बाटो ठिकै छ होइन। यहाँबाट चाहिँ अलिकता बाटोहरू चाहिँ बनाउँदैछ, त्यसले गर्दा चाहिँ अलिकता प्रब्लम हुनसक्छ। त्यस्तो विधि प्रब्लम पनि हुँदैन होइन। जस आनन्दले जान सकिन्छ यहाँबाट पनि। र अगाडि गइरहेको चाहिँ हाम्रो साथीहरू हो होइन। हामी चाहिँ चारजना आएको छौँ यहाँ चाहिँ। ल हेर्नु, अगाडि हेर्नु कस्तो राम्रो भ्यू देखिरहेछ तपाईँको सबै कुरा। अब भनौँ यता सूर्यविनायक जगातेहरू सबै देखिरहेको छ, आनन्दको रमाइलो भ्यूहरू छ होइन। अब बाटोहरू पनि त्यस्तै रमाइलो छ, पुरै अब जङ्गलै जङ्गलबाट जानुपर्ने होइन। जङ्गलहरू छ तलमाथि, अब डाँडा पाखाहरू छन् होइन, रमाइलो ठाउँ छ। हामी चाहिँ आइपुगिसक्यौँ होइन। यहीँसम्म हो हामी चाहिँ। अब यहाँ चाहिँ बाइक रोकेर हामी तल जान्छौँ होइन। अब यसो दाइसँग भेटघाट गर्नलाई तल जान्छौँ हामी। यहाँबाट चाहिँ अब हेर्नु, यहाँबाट सबै कुरा तपाईँको हरियाली मात्र छन्। बाटो चाहिँ अलिकता अप्ठ्यारो छ, त्यस्तो विधि अप्ठ्यारो पनि छैन, हामी नेपाली हौँ, यस्तो त चलिहाल्छ होइन। दाइले चाहिँ अब जस प्राकृतिकहरूलाई चाहिँ अलिकता रुचाउनुहुन्छ होइन। प्राकृतिकहरूलाई अब यस्तो पशु पन्छीहरू, बोट बिरुवाहरूलाई चाहिँ एकदम माया गर्नुहुन्छ भनौँ, माया गर्नुहुन्छ होइन। यही हो होइन। यहाँबाट चाहिँ तपाईँको सबै भ्यू देखिन्छ। अनि तपाईँले चाहिँ यहाँबाट चाहिँ साँगाको मन्दिर, साँगाको महादेवको मन्दिर पनि देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ तपाईँले होइन। अनि अब डाँडा काँडा पुरै चारैतिर डाँडा काँडा। अनि दाइलाई चाहिँ अब यस्तो फुलहरू रोप्नुमा चाहिँ अलि रुचि छ होइन। उहाँले चाहिँ अब प्राकृतिकलाई अलिकता मन पराउनुहुन्छ, त्यही भएर उहाँले चाहिँ अब यस्तो बोट बिरुवाहरूदेखि लिएर हरेक किसिमको अब बोट बिरुवाहरूलाई चाहिँ रोप्नुहुन्छ होइन। उहाँले चाहिँ अब सबै अब फुलहरू यताउति सबै कुराहरू चाहिँ राख्नुहुन्छ। यो फुलहरूको नाम चाहिँ मलाई थाहा छैन, अब दाइलाई सोध्यो भने दाइलाई नै थाहा होला यो बारेमा चाहिँ। जस म चाहिँ तपाईँहरूलाई देखाउँछु यसमा अब के के छ भनेर। दाइहरूले चाहिँ अब भनौँ चारैतिर यो गमलै गमलाहरू रोपेर फुलहरू रोपेर चाहिँ राम्रो बनाएको छ। अब माउरी भमराहरू पनि आइरहन्छ होइन यहाँ चाहिँ। अब त्यही हो, फुलभाटामा त आउने भइ नै हाल्यो। यहाँ चाहिँ हरेक किसिमको अब भनौँ न हरेक फुलहरू चाहिँ तपाईँ यहाँ देख्न सक्नुहुन्छ होइन। दाइले डेकोरेसनहरू पनि त्यस्तै मजाले गर्नु भएको छ होइन। उहाँले अब डेकोरेसनहरू पनि सबै कुरा अब चट्ट पर्फेक्टको साथमा डेकोरेसनहरू पनि गर्नुभएको छ उहाँले चाहिँ सबै कुराहरू होइन। अब चारैतिर पुरै अब हरियाली नै हरियाली। उहाँले चाहिँ सबै अब सबै किसिमको फुलहरू भनौँ बोट बिरुवाहरूलाई चाहिँ रोपिरहनु भएको छ होइन। सबै कुरा अब सबै फुलहरू छन् यहाँ चाहिँ। अब डेकोरेसन पनि त्यही अनुसारले छ। उहाँलाई चाहिँ अब यस्तो भएर कति मजाले शिवको मूर्तिहरू बनाएर यसरी मूर्तिहरू नै बनाएर राख्नु भएको छ कि उहाँले चाहिँ। उहाँलाई चाहिँ यो यस्तो एउटा ट्यालेन्ट चाहिँ छ कि उहाँले फुलहरूलाई चाहिँ कसरी राख्नुपर्छ, के गर्दा ठिक हुन्छ भन्ने कुरा जानकारी चाहिँ उहाँलाई छ होइन। सबै कुराको चाहिँ पर्फेक्टली डेकोरेसनहरू बनाएर राख्नु भएको छ। सबै कुराको चाहिँ डेकोरेसनहरू राम्रो बनाइरहनु भएको छ उहाँले चाहिँ होइन। यहाँ चाहिँ अब हावा पनि चिसो हावा आउने, अब जस अब अरू जस्तो हाहु त्यस्तो गाडीको आवाज आउने यताउति चाहिँ छैन, आनन्दको ठाउँ छ। अनि यो चाहिँ अब जाडो महिनामा आगो ताप्नको लागि बनाएको हो होइन। अब म चाहिँ अहिले गर्मी महिनामा आइरहेछ, आगो बाल्ने कुरा त भएन अहिले। यो चाहिँ जाडो महिनाको लागि आगो ताप्नको लागि बनाएको हो सानो यो चाहिँ होइन। अब यसो चिया सिया खान आउँदाखेरि चाहिँ बसेर आगो तापेर चिया खाने ठाउँ बनाउनु भएको हो यो चाहिँ। यतातिर चाहिँ अब फलफुल फल्ने सिजनमा चाहिँ पुरै फलफुलै फलफुलहरू हुन्छ होइन। अब यहाँ के के को बोट छ त अब मलाई त थाहा छैन अब दाइलाई। अनि यो चाहिँ दाइले आफ्नै घरमा बनाएको चाहिँ अचार हो होइन, पाउँ भनौँ, अचार भन्दा नि पाउँ हो यो चाहिँ। अब हामी चाहिँ अब चिया बनिन्जेल चाहिँ अलिकता रमाइलो। अब दाइले चाहिँ गीत पनि गाउनुहुन्छ होइन, उहीँ हो हाम्रो अब दाइ चाहिँ होटेलको दाइ होइन, उहाँले नै हो।
भक्तपुर घुम्न जाउँ है मेरी सानो, आहै न्याता पुल हेरौँला।
अब गीत चाहिँ राम्रो गाउनुहुन्छ उहाँले।
न्याता पुलमा बसेर ए मेरी सानो, आहै फोटो है खिचौँला।
यो चाहिँ हामी चिया नाइजाल चाहिँ एकछिन यसो गिटार बजाउँदै गरेको होइन। अलिकता अब चिया नाइजाल चाहिँ अलिकता टाइम पास भनौँ, यसो अब गीत सित गाएर रमाइलो गरिरहेको होइन। आनन्द वातावरणमा अब गीत गाउँदै आनन्दले बसेको हो यो चाहिँ। यहाँ चाहिँ अब त्यो टाइममा अब एकदम रमाइलो हुने गीत सित गाउनलाई। फाइनली हाम्रो चिया पनि आयो होइन, स्पेसल चिया हो यो चाहिँ, ग्रिन टी हो होइन। यो चिया चाहिँ एकदम बेस्ट लाग्छ मलाई चाहिँ, किन हो होइन, एकदम राम्रो लाग्छ यो चिया चाहिँ, किनभने त्यही भएर हामी चिया खानलाई पनि त्यहाँबाट यहाँसम्म आएको। चिया चाहिँ उहाँले चाहिँ अरू नै केही राखेर चाहिँ बनाउनुहुन्छ, यस्तो मिठो चिया बनाउनुहुन्छ कि एकचोटिमा 2-3 कप चाहिँ खाइन्छ कि। ठिक छ, तपाईँलाई भिडियो कस्तो लाग्यो होइन, राम्रो लाग्यो भने प्लिज लाइक सब्सक्राइब गर्नु होला होइन। हामी फेरि अर्को भिडियोमा भेट्ने नै छौँ, त्यतिन्जेलको लागि।